हाम्रो लाइफ कम्प्लिटली डिपेन्ड गर्छ हामीले के मिनिङ दिन्छौँ। त्यही भएर ह्युमन बिङलाई के भन्ने गरिन्छ भन्दा चाहिँ मिनिङ मेकिङ मेसिन भन्ने गरिन्छ। मान्छेको कामै के भन्दा चाहिँ नि कुनै पनि इभेन्टको, कुनै पनि घटनाको, कुनै पनि सिचुएसनको, कुनै पनि सर्कमस्टेन्सेसको चाहिँ एउटा मिनिङ निकाल्नु। र हाम्रो life will be completely depend on what meaning we create. इक्जाम्पलको लागि एउटा केटा हुँदो रहेछ अरे, उसको वाइफको चाहिँ नि 6-7 महिना पहिला चाहिँ उसको चाहिँ वाइफको चाहिँ डेथ भएको हुँदो रहेछ। अनि ऊ चाहिँ जहिले पनि एकदमै क्वाइट बस्ने, नबोल्ने, फ्रस्ट्रेसनमा बस्ने, कसैसँग कुरा पनि नगर्ने, एकान्तमा बस्ने गर्दो रहेछ। एक दिन चाहिँ एउटा मान्छे आएछ र उसलाई सोधेछ, किन तिमी त पहिला धेरै हाँस्थ्यौ, धेरै बोल्थ्यौ, धेरै कुराकानी गर्थ्यौ, सबैजनासँग हाँसखेल गर्ने मान्छे, किन आजभोलि तिमी त कुरै गर्दैनौ, एकान्तमा मात्रै बस्छौ, किन हो, यसको रिजन के हो त, के भयो भनेर सोद्धाखेरि उसले के भन्छ भन्दा चाहिँ एक्चुली के भयो भन्दा चाहिँ नि 6-7 महिना पहिला चाहिँ मेरो वाइफको डेथ भयो र मैले त्यो वाइफलाई चाहिँ आजभन्दा 25 साल पहिला विवाह गरेको थिएँ र 25 सालदेखि ऊ म सँगसँगै थियो र ऊ सडनली उसको डेथ हुने बित्तिकै चाहिँ नि I am feeling very alone, म एकदम एक्लो महसुस गरिराखेको छु र उसको यादको कारणले गर्दाखेरि उसको यादले गर्दाखेरि चाहिँ म चाहिँ त्यति धेरै घुलमिल गर्न सकिराखेको छैन। मलाई सधैँ उसको मात्रै याद आउँछ, उसको मात्रै अनुहार मलाई याद आउँछ। त्यो भएको कारणले गर्दा चाहिँ म त्यति धेरै बाहिर घुलमिल गर्न सकिराखेको छैन, धेरै खेल्न सकिराखेको छैन, धेरै आफ्नो काम पनि गर्न सकिराखेको छैन भनेर उसलाई रिप्लाई गर्छ। अब त्यो जेन्टलम्यानले उसलाई के सोध्छ भन्दा चाहिँ तिमीले आफ्नो वाइफलाई कति माया गर्छौ त या कति माया गर्थ्यौ भनेर सोध्छ उसलाई। अनि उसले के रिप्लाई गर्छ भन्दा चाहिँ नि मैले यति माया गर्थेँ, यति मैले उसलाई चाहिँ नि चाहन्थेँ, यति मैले उसलाई लभ गर्थेँ, त्यसको कुनै लिमिट नै छैन, म लिमिट भन्नै सक्दिनँ भन्छ। अब उसले उसलाई सोध्छ, अब तिमीले मलाई भन, तिम्रो वाइफले तिमीलाई कति माया गर्थ्यो? अनि उसले भन्छ कि उसले पनि मलाई अनलिमिटेड माया गर्थ्यो, अनकन्डिसनल उसले मलाई माया गर्थ्यो, त्यसको पनि कुनै लिमिट छैन। अब तिमीले मलाई भन, यदि तिम्रो वाइफको डेथ नभएर तिम्रो डेथ भइदिएको भए तिम्रो वाइफलाई कति दुःख हुन्थ्यो? अनि उसले भन्छ उसलाई पनि धेरै दुःख हुन्थ्यो, जति मलाई दुःख भइराखेको छ त्योभन्दा 10 गुणा बढी उसलाई दुःख हुन्थ्यो होला यदि मेरो पहिला डेथ भइदिएको भए भनेर उसले भन्छ। अब त्यो जेन्टलम्यानले उसलाई के भन्छ भन्दा चाहिँ नि, लुक हेर, तिमीले एउटा ठुलो काम गरेको छौ। के काम गर्यो भन्दा चाहिँ नि, यदि एक्सिडेन्टली तिम्रो वाइफको डेथ नभएर तिम्रो डेथ भइदिएको भए तिम्रो वाइफलाई 10 टाइम्स बढी दुःख हुन्थ्यो, 10 टाइम्स बढी उसलाई पीडा हुन्थ्यो, 10 टाइम्स बढी उसलाई चाहिँ सफरिङ हुन्थ्यो। तिमीले एउटा राम्रो काम के गर्यौ भन्दा चाहिँ नि, तिम्रो वाइफ पहिला बितेको हुनाले चाहिँ नि तिम्रो वाइफले जुन 10 टाइम्स बढी दुःख पाउँथ्यो त्यो दुःखलाई तिमीले एलिमिनेटेड गरिदियौ, हटाइदियौ, त्यो दुःख तिमीले आफूमाथि लियौ ताकि तिम्रो वाइफलाई त्यति दुःख नहोस् भनेर चाहिँ नि त्यो दुःख तिमीले आफूमाथि लियौ र तिम्रो वाइफलाई तिमीले के गर्दौ भन्दाखेरि नि तिम्रो वाइफलाई तिमीले चाहिँ नि फ्रिडम गराइदियौ, फ्री गराइदियौ। सो यो कुनै पनि नराम्रो इन्सिडेन्ट भएको होइन, यो तिम्रो वाइफको भलाइको लागि नै भएको हो। अब तिमीले मलाई भन, के लाग्छ तिमीलाई, whatever happen in your life it is a good incident or bad incident? अनि त्यो केटाले पनि यस्तो सोध्छ, हुन पनि सही कुरा हो, यदि मेरो वाइफको ठाउँमा इन्स्टेड अफ my wife यदि मेरो डेथ भइदिएको भए उसलाई त एकदम धेरै सफरिङ हुन्थ्यो, उसलाई त एकदम धेरै पीडा हुन्थ्यो होला, सायद ऊ पहिला बितेको हुनाले चाहिँ नि सायद उसको दुःख कष्ट चाहिँ नि मैले लिइहालेँ भनेर उसले इमिडिएटली त्यही इन्सिडेन्टको उसले मिनिङ चेन्ज गरिदिन्छ। र त्यो मिनिङ चेन्ज गर्ने बित्तिकै चाहिँ नि इन्सिडेन्ट त सेम हो, इभेन्ट त सेम हो, सिचुएसन त सेम हो, तर उसले के गर्यो भन्दाखेरि इमिडिएटली चाहिँ नि त्यो इभेन्टको मिनिङलाई चेन्ज गरिदियो र मिनिङ चेन्ज गर्ने बित्तिकै उसको मुडै डिफ्रेन्ट भइहाल्छ, उसको माइन्डसेटै डिफ्रेन्ट भइहाल्छ, उसको सोच्ने तरिका नै डिफ्रेन्ट भइहाल्छ। सो सिम्पली हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ नि हाम्रो लाइफमा इभेन्टको कुनै मिनिङै हुँदैन। जे पनि हाम्रो लाइफमा भइराखेको छ, कुनै पनि इभेन्टको, कुनै पनि घटनाको कुनै मिनिङै छैन। हामीले मिनिङ क्रिएट गर्ने हो, we human being create the meaning. यसलाई राम्रोसँग बुझ्नु होला, हामीले क्रिएट गर्ने हो कि राम्रो नराम्रो सही गलत के छ भन्ने कुरा त हामीले क्रिएट गर्ने हो। इभेन्ट त जहिले पनि के छ भन्दाखेरि न्युट्रल छ। सो यदि तपाईँ पनि कुनै पनि सानो सानो इन्सिडेन्टलाई लिएर, घटनालाई लिएर अझ पनि टेन्सनमा हुनुहुन्छ, अझ पनि स्ट्रेसमा हुनुहुन्छ, अझ पनि फ्रस्ट्रेसनमा हुनुहुन्छ भने just think about it and I am 100% sure if you can change the meaning of that incident, If you can change the meaning of that event, तपाईँ इमिडिएटली विदिन अ सेकेन्डमा तपाईँ बाहिर आइहाल्नुहुन्छ। एक सेकेन्ड पनि तपाईँलाई लाग्दैन। जति पनि हाम्रो लाइफमा जे पनि गराउँछ, यो मिनिङले गराउँछ। जसरी मिनिङ चेन्ज भयो, तपाईँले त्यो ठाउँदेखि, त्यो घटनादेखि, त्यो स्टेजदेखि बाहिर आउनलाई सेकेन्ड पनि लाग्दैन। So just think about it. If you are suffering with any stress, anxiety, fear, फ्रस्ट्रेसनबाट सफर गरिराख्नु भएको छ, पीडित हुनुहुन्छ भने जस्ट एकचोटि चाहिँ नि काम, कम्पोज, रिल्याक्स बसेर चाहिँ just try to change the meaning. त्यो इभेन्टको, त्यो घटनाको चाहिँ नि मिनिङलाई चेन्ज गर्ने कोसिस गर्नुहोला। र यदि तपाईँले मिनिङ चेन्ज गर्न सक्नुभयो भने I am 100% sure, त्यो घटनाले, त्यो इभेन्टले तपाईँलाई असर पार्नै सक्दैन। बरु यो घटनाले तपाईँलाई चाहिँ अझ बढी एनर्जाइज गर्ने गर्छ, अझ बढी तपाईँलाई शक्ति देला, because now the meaning has been completely change. So just do it. This is my signing out until we will meet again. Till then, take care and bye bye.